नमस्कार, स्वागत छ यहाँहरूलाई कलर्स होम अप्लायन्सेस प्रेजेन्ट्स जीवन साथीमा। म हो Malvika Subba. As you can see, हाम्रो सेट चेन्ज भएको छ। We have a new set and a new sponsor. Thank you so much Colors Home Appliances for believing in us and partnering us in Jeevan Sathi. र अरू एपिसोड्स जस्तै आजको एपिसोडमा पनि हामीले एकदमै फ्रेस यङ कपललाई निम्ताएका छौँ, जो पहिलो पटक नेपाली टेलिभिजनमा आउँदै हुनुहुन्छ एज अ कपल। वैवाहिक बन्धनमा उहाँहरू बाँधिनु भएको 3 वर्ष भइसकेको छ र टिनेजर्स हुँदा नै उहाँहरू रिलेसनसिप भए पश्चात अगाडि आफ्नो लाइफलाई लिएर जानुभयो। अहिले उहाँहरू हालसालै अस्ट्रेलियामा बस्नुभएको 3 वर्ष भइसकेको छ र साथसाथै श्रीमतीको कुरा गर्नुपर्दा उहाँ मिडिया लाइनमा हुनुहुन्छ, पब्लिक फिगर हुनुहुन्छ, एक्टिङ गर्नुभएको छ फिल्म्समा, साथसाथै म्युजिक भिडियोजमा। उहाँलाई चिन्नको लागि सबैभन्दा मोस्ट पपुलर म्युजिक भिडियो छ हनी बनी नेपाली भर्जनमा। यहाँले थाहा पाइसक्नुभयो मैले कसको बारेमा कुराकानी गर्दैछु। She is none other than Prakriti Shrestha, actor and model, and please welcome with her her husband, event organizer Sudeep Neupane.
Prakriti, तिमीलाई देखेको त भयो 8-9 वर्ष। त्यो दिनदेखिबाट मैले तिमीलाई माया गरेको छु।
I'm your pumpkin, pumpkin. Hello, honey bunny. Feeling something, something. Hello, honey bunny, honey bunny. Taka, taka.
अहिले पनि जब कहिलेकाहीँ युट्युब च्यानल खोलेर म्युजिक भिडियोज देख्छु, त्यहाँबाट राम्रो मुभीहरू देख्छु, अनि त्यसपछि आफूसँगैको साथीहरू र आफूसँग पछि आएको साथीहरूले राम्रो गरेको देख्दाखेरि चाहिँ I wish I was there.
Do you regret? स्वागत छ प्रकृति र सुदीपलाई जीवन साथीमा।
Thank you so much.
Thank you दाइ।
मलाई जहाँसम्म लाग्छ यहाँहरूको फर्स्ट टाइम नै हो एज अ कपल इन्टरभ्यू दिन आँटेको है।
हजुर,
हो, त्यही भएको अलिकति नर्भस छौँ।
सुदीपलाई कस्तो फिल भइरहेछ प्रकृतिसँग एज अ कपल इन्टरभ्यू दिन पाउँदा?
अब 3 वर्ष त भयो बिहा भएको होइन, तर फर्स्ट टाइम यसरी इन्टरभ्यू दिनु पाउँदा अनि in front of the gorgeous Malvika di होइन, it's our honor to be here.
Thank you so much. So यहाँहरू अहिले छुट्टीमा एक महिनाको लागि नेपाल आउनु भएको छ। यही क्रममा हामीले ठ्याक्कै तपाईँहरूलाई भेटायौँ।
हजुर,
प्रकृति हाउस होल्ड नेम नै हो, सुदीपलाई पनि थाहा छ होइन। प्लस टूमा सँगै पढ्दा पढ्दाखेरि यहाँहरूले एकअर्कालाई चिन्नुभयो। हामी अब प्लस टू बेलाको दिनहरूलाई सम्झ्यो भने फर्स्टमा प्रकृतिलाई हेर्दाखेरि कस्तो लाग्थ्यो सुदीपलाई?
अब त्यो मलाई त फर्स्ट डे नै याद छ होइन।
रियली?
हजुर, हाम्रो क्लास चाहिँ जस पहिल्यै सुरु भएको अनि ऊ चाहिँ नर्सिङ सायद
That's special.
एक्जाम दिएर म आएको थिएँ।
इक्जाम दिएर अनि म्यानेजमेन्टतिर आएको थियो। अनि त्यो बेलामा चाहिँ हामीले अरू सबैजनालाई चिनिसकेको, तर ऊ चाहिँ नयाँ आयो कि, सो लाइमलाइटमा ऊ नै परेको थियो। राम्रो राम्रो मान्छे
ओ, एकदम टक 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 एन्ट्री हानेको कि क्या त्यतिखेर पनि?
होइन, राम्रो राम्रो मान्छे। अनि साथीहरूलाई भन्थेँ कि म यो केटीलाई चाहिँ पट्याउँछु ल म भनेर भनेको थिएँ।
ओ,
तिमीलाई थाहा थियो यस्तो कुरा?
यो कुरा बल्ल सुन्दैछु तर
होइन, मैले सबै साथीहरूलाई पनि थाहा छ यो कुरा त। मैले उनीहरूलाई नै भनेको थिएँ यो केटीलाई त म पट्याउँछु भनेर भनेको थिएँ, तर पट्याउनु परेन, आफै पट्टियो।
कति टाइम लाग्यो?
यस्तो थियो हाम्रो, कस्तो थियो भने फर्स्ट डेमा हाम्रो जब I contact भयो होइन, मलाई पनि ऊ स्लाइटली जस्ट त्यो एउटा हुन्छ नि आफूलाई ऊ नोटिस भइसकेको थियो मेरो लागि चाहिँ। अनि त्यहाँबाट कहाँबाट कहाँबाट कोइन्सिडेन्टली उसकै बेन्चको अगाडि म बस्न पुगेँ होइन।
अगाडि परेन,
ओ,
अनि त्यहाँबाट यताउति साथीसँग इन्ट्रोडक्सन गर्ने बेलामा उसँग पनि मेरो इन्ट्रोडक्सन भयो। अनि त्यहाँबाट त्यो टाइम बित्दै जाँदाखेरि हामीलाई थाहा थियो कि उसले पनि मलाई मन पराउँछ, मैले पनि उसलाई मन पराउँछु भनेर।
त्यस्तो प्रपोज टाइपको कसैले पनि
अनि हाम्रो
भन्न चाहिँ कसैले पनि नभनेको
गरेन भनेन।
तर त्यो कस्तो रमाइलो पिरियड हुँदो रहेछ कि त्यो हुन्छ नि, त्यो लभ पनि छ तर फ्रेन्डसिपमा गइरहेछ भनेपछि चाहिँ एकदमै एकदमै
एकदमै। अनि बटरफ्लाइजहरू काउकुती लाग्ने, एकदम खुसी हुने टाइपको, हरेक दिन कलेज जान मन लाग्ने होला।
बिहान
कति बजी हुन्थ्यो
एक्ज्याक्टली
कलेज 6 बजे
कलेज?
6, 6:30 यस्तै हुन्थ्यो,
भनेपछि उठ्नलाई गाह्रो हुँदैन थियो
6, 6:30 भएन।
हुँदैन थियो। तर एक दिन कलेजमा देखेन भने चाहिँ कस्तो नरमाइलो लाग्थ्यो। तर त्यही हो,
अनि कलेज जाने भन्दा पनि हाम्रो यस्तो अब बोन्डिङ पहिल्यैदेखि राम्रो भइसकेको थियो। अनि कलेज छुट्टी भएदेखि जस साँझको खाना नखाएसम्म फोनमै कुरा हुने, त्यसपछि अनलाइन च्याट हुने, एकैचोटि उठेर अनिखेरि कलेज गएको पनि
कलेज जाने।
कलेजमा पुग्ने?
दिनहरू छ कि। त्यो एकदम रमाइलो टाइम होला सायद।
कति घन्टासम्म फोनमा कुरा गर्नु भएको छ राति?
ओ my God.
यो भन्यो भने कथा हुन्छ होला त।
ल्यान्डलाइनमा थियो कि सब फोनमा हो?
ल्यान्डलाइनमा म ल्यान्डलाइनबाट चाहिँ उसको फोनमा गर्थेँ अनि ममसँग लुकी लुकी हुन्छ नि होइन।
ल ल ल,
अब इभन त्यो लक गरेर राख्दाखेरि पनि कहाँबाट कहाँबाट उ गरेर टेक्निक लगाएर जस उसलाई फोन गर्थेँ म।
अनि कति बिल चढ्थ्यो होला है त्यतिखेर?
बिल त कुरै न
गाली खायो कि खाएन
फोन नै निकालिदिनु भएको थियो
मजाले।
पछि?
पछि फोन नै निकालिदिनु भएको थियो घरबाट।
ओ, अनि त्यहाँबाट चाहिँ मोबाइल टु मोबाइल।
सो यहाँहरूको कति वर्षको रिलेसनसिप पछि यहाँले बिहा गर्ने निधो गर्नुभयो?
रमाइलो भएको थियो।
हाम्रो अब 2064मा हामीलाई एसएलसी दिएको भनेपछि 65को एन्डतिर हामी त्यतिखेर सुरु भयो।
बाट सुरु भएको हाम्रो 5-6 इयर्सको रिलेसनसिप पछि बिहा गऱ्यौँ। अनि त्यसपछि अहिले 3 इयर्स भयो बिहा
3 इयर्स भयो।
सो अलिकति रेकर्ड स्ट्रेट गरौँ होइन, मान्छेहरूले सोच्दाखेरि चाहिँ अब अघि नै पनि हामीले यसको अफ the record कुरा गरिरहेको थियो।
भएको।
हजुर
सुदीप अस्ट्रेलिया बस्नुभयो, फर्स्टमा सुदीप जानुभयो, तपाईँ त यहीँ
हजुर
हजुर
नै हुनुहुन्थ्यो, अनि त्यही गरेर तपाईँले काम पनि गर्नुभयो, पढ्नु पनि भयो होला सायद।
हजुर
अनि त्यसपछि बिहा गरिसकेपछि त्यसपछि तपाईँहरू जानुभयो, अनि तपाईँहरू सँगै दुवैजनाले पिआर अप्लाई गरेर त्यसपछि बल्ल पिआर पाउनुभयो नि होइन।
हजुर
हजुर,
हजुर, हो,
सो it's not that कि सुदीप त्यहाँ बसेर पिआर पाएर त्यसको लागि चाहिँ प्रकृतिले विवाह गरेको भन्ने जुन
होइन,
होइन, उसको एङ्गलबाट सोच्ने मान्छेहरूले त्यो सोच्नुहुन्छ, मेरो एङ्गलबाट चाहिँ प्रकृतिलाई कसरी पट्यायो त यसले।
सुनिन्छ होइन,
अब प्रकृति प्रकृति हो नि त, जस अब पहिल्यैदेखि हामी नामै
नामै प्रकृति,
thank you so
प्रकृति
such
much.
होइन।
a beautiful name.
अझ अब हामी school level, I mean college लेभलसँगै पढेको, त्यो फेज त कसैलाई थाहा छैन होला।
So उसको उहाँको मोडलिङ जुन स्टेज स्टार्ट भयो त्यतिखेर तपाईँहरू सँगै नै एज अ रिलेसनसिपमा नै हुनुहुन्थ्यो।
हजुर,
हजुर, हो, त्यतिखेर चाहिँ उसले मलाई सपोर्ट पनि गरेको थियो। जब मैले मेगा मोडल भन्नेबाट मेरो आफ्नो करियर स्टार्ट गरेँ, त्यतिखेर चाहिँ अडिसन दिने टाइमदेखि मेरो फाइनल राउन्डसम्म चाहिँ उसले नै सपोर्ट गरिरहेको थियो।
फाइनल राउन्ड हुटिङ गर्न पुगेको थियो।
जस्ट त्यही नै हो।
त्यसपछि तपाईँहरूले अफर्स पाउँदै पाउँदै जानुभयो होइन, हस्टेल फिल्ममा पनि खेल्नुभयो अनमोल केसीसँग, त्यसको लागि बेस्ट डेब्यू एक्ट्रेसको अवार्ड पनि पाउनुभयो।
हजुर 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 हजुर।
र त्यतिखेरको फिल्म इन्डस्ट्रीमा काम गर्दा कस्तो फिल हुन्थ्यो?
मेरो लागि त मैले त्यो प्रोफेसनलाई एकदमै सिरियस भन्दाखेरि पनि I don't know, मैले त्यो बेला मलाई फिलै भएको थिएन जति मैले अहिले डिस्टेन्स राख्दाखेरि मलाई फिल भइरहेछ नि होइन, म के थिएँ र मलाई अडियन्सले कति माया गर्नुहुन्थ्यो भनेर। त्यतिखेर मलाई त्यो कुरा फिल नै थिएन। म चाहिँ रमाइलोको लागि हुन्छ नि होइन एक्टिङ गर्ने। अनि त्यसपछि जब आफूलाई एक्ट गर्ने बेलामा डिरेक्टरले ओ स्याबासी दिनुहुन्थ्यो, खुसी लाग्ने हुन्छ नि, त्यसकै लागि काम गर्थ्यो जस्तो लाग्छ। र रमाइलो थियो त्यो क्षणहरू, साथीहरू एकदमै अनमोलदेखि लिएर रिस्ता, त्यसपछि गौरवहरू, अनि त्यहाँबाट अब सन्जोग, त्यहाँबाट अरू जो जो पनि भेटेँ, रमाइलो थियो जर्नी।
सो तपाईँले टोटलमा चारवटा फिल्मसहरू खेल्नुभयो होइन?
हजुर हजुर, यस,
फिल्मसहरू खेल्दाखेरिको ट्रान्जिसन, जस्तै हस्टेलको सफलतापछि र अरू फिल्मसहरू खेल्दाखेरिको फिल्म इन्डस्ट्रीमा कस्तो खालको तपाईँले एउटा सपोर्ट पाउनुभयो, कस्तो खालको लभ पाउनुभयो?
हजुर। Support from fans,
Fans, even from the film industry
एकदमै फ्यान्सबाट त अहिले पनि मैले 3 years, almost 3 years gap भइसक्यो होला होइन, तर पनि त्यही खालको माया पाउँछु जब आफ्नो पेज खोलेर हेर्छु, इन्टरेक्ट गर्छु, त्यहाँबाट इन्स्टाग्राममा भयो होइन, अझै पनि त्यो माया छ, अझै पनि त्यो सपोर्ट छ।
gap भयो।
अनि काठमाडौँ भ्यालीभन्दा पनि आउट अफ भ्याली जाँदाखेरि चाहिँ धेरै नै माया पाउँछु जस्तो मलाई लाग्छ। जस्ट त्यही नै हो।
That's true. नेपालको कन्टेक्समा त त्यही नै हो। सो सुदीपलाई जब जब प्रकृति अब सुटहरूमा जान्थ्यो होला होइन, अब कलेज लेभल +2 लेभल पढ्दा चाहिँ एभ्री डे भेटिरहने, सो वान्स सुटहरूमा गएपछि त कति लामो ग्यापहरू हुन्छ नि, त्यस्तो बेलामा चाहिँ तपाईँहरूले कसरी कोप गर्नुहुन्थ्यो, मिस गर्नुहुन्थ्यो कि हुन्थेन?
तर एउटा कुरा भन्नुपर्दाखेरि चाहिँ होस्टेल गर्ने बेलामा चाहिँ ऊ बाहिर
म बाहिरै गइसकेको थिएँ।
अस्ट्रेलिया गइसक्नु भएको थियो?
हजुर,
गइसकेको थियो। हजुर,
ओके ओके, गइसक्नु भएको।
तर उसको मुभी इन्डस्ट्री भन्दा नि पहिला त म्युजिक भिडियोजमै ऊ यस्तो अब बिजी थियो कि जस्तो कलेज सुरु ब्याचलर्स हामीले सुरु पनि गरेको थियौँ, यहाँ सुरु हुने भन्दा 1-2 घन्टा अगाडि ऊ काम सकाएर पनि आइसकेको हुन्थ्यो कलेज पढ्नलाई। सो कहिलेकाहीँ म आफै पिक गर्न जान्थेँ, कहिलेकाहीँ आफै ड्रप गर्न जान्थेँ। सो it was normal भन्छु अहिलेलाई चाहिँ। तर त्यो टाइममा अनि म उता गइसकेपछि ऊ अनि अनलाइन नहुँदा, फोन गर्दाखेरि फोन नहुँदा त्यो बेलामा चाहिँ अनि अलिकति त्यहाँ चाहिँ अलिकति टफ हुन्थ्यो।
टफ नै थियो अलिकति।
कस्तो लाग्छ प्रकृतिलाई स्क्रिनमा देख्दाखेरि, कस्तो लाग्थ्यो त्यतिखेर?
प्रकृतिलाई स्क्रिनमा देख्दाखेरि म आफैलाई भन्ने हो भने मलाई त नर्मल लाग्छ, किनभने म अहिले पनि उसलाई भन्छु कि you are meant to be there भन्छ नि, अब स्क्रिनकै लागि बनेको हो तिमी टाइपको म भनिरहेको हुन्छ नि। उतापट्टि पनि धेरै सिङ्गर्सहरू अनि आर्टिस्टहरू हुनुहुन्छ जसले चाहिँ केही बनाउनुहुन्छ कि अब म्युजिक भिडियोज टाइप
म्युजिक भिडियोहरू या सानो सानो प्रडक्सनमा गर्नुहुन्छ,
गर्नुहुन्छ, अनि उहाँहरूलाई मैले आफैले पनि उसलाई भेटाइदिएको छु उता गएर पनि हुन्छ नि।
तर इन्ट्रेस्टले त्यतिखेर त्यहाँ अस्ट्रेलियामा पनि काम गरेको छ कि छैन प्रकृतिले?
छुले भन्नाले जस्ट मैले त्यहाँ पनि लगभग आफूले जतिसम्म आफूले ट्राई गरेर अगाडि बढ्न सकिन्छ, I have given my best भन्छु।
र यसै सन्दर्भमा अब हामी लाग्दैछौँ एउटा छोटो व्यापारिक विश्रामतर्फ। Please be right back on Colors Appliances presents Jeevan Sathi.
स्वागत छ कलर्स होम अप्लायन्सेस प्रेजेन्ट्स जीवन साथीमा। आज हामीसँग हुनुहुन्छ प्रकृति र सुदीप र हामीले कुराकानी गर्दै थियौँ कसरी यहाँहरूले अब अस्ट्रेलियामा पनि सानै थोरै आफ्नो तर्फबाट पनि मिडियामा काम अगाडि बढाइरहनु भएको छ।
हजुर,
सो अस्ट्रेलियामा तपाईँहरू दुवैजना यो बोथ वर्किङ, राइट?
यस
यस।
सानोतिनो इभेन्ट्सहरू पनि तपाईँले अर्गनाइज गर्नुहुन्छ, एउटा क्रिकेट क्लबमा पनि तपाईँले काम गर्दै हुनुहुन्छ होइन? यो working there as a social सर्भिसको रूपमा गर्दै हुनुहुन्छ र plus dental nursing. How come? Such a surprise. मलाई सिरियसली थाहा थिएन। I mean I follow इन्स्टाग्राममा फलो गर्छु होइन, अहिले अघि नै भन्दाखेरि what dental nursing, so कहाँबाट त्यो करियर स्विच भयो अब?
जस म चाहिँ त्यहाँ पहिला फर्स्टमा जाने बेलामा चाहिँ कस्टमर सर्भिसमा काम गरेँ मैले 1-2 वर्ष। अनि त्यहाँबाट सोचेँ कि अब अलिकति सिरियस भएर कुनै एउटा प्रोफेसन समातेर त्यसलाई कन्टिन्यू दिउँ भन्ने हिसाबले त्यहाँबाट उसँग डिस्कसन गरेँ। अनि त्यसपछि उसले मलाई डेन्टल नर्सिङको बारेमा सम्झायो। पहिला फर्स्टमा त म पनि बिग नो नो नै थिएँ, अब कहाँबाट के गरेर आएको, मोडलिङ अब एक्टिङ छोडेर फेरि एकैचोटि डेन्टल नर्सिङ भन्ने बेलामा पहिला चाहिँ कन्भिन्स भएको थिइनँ। त्यहाँबाट जब पढ्न थालेँ त्यसपछि त्यसमै काम गर्न थालेपछि चाहिँ सो ल ओके ल फाइन, यो मेरो लागि अब maybe can be a good career like भन्ने हिसाबले।
So it's a very curious thing मेरो लागि पनि, किनभने कुनै पनि मान्छेलाई स्पेसली नेपालमा एउटा पब्लिक फिगरलाई राम्रो करियरको हाइटमा त थियो नि त प्रकृति त्यतिखेर, अनि भेरी फेमस, हामीले पनि सँगै काम गरेका छौँ मेरो बिजनेस हुँदाखेरि, if you still remember है, एउटा फेसबुककै भरमा मेरो फेसन सोको लागि तिमीले यस्तो लास्ट मोमेन्टमा आइदिएर मेरो लागि वक गरिदिएको त्यतिखेर, I'm still grateful for that होइन।
हजुर, हो, Yeah.
सो जुन खालको प्रेजेन्स, जुन खालको एसेन्स, जुन खालको एउटा स्विट न्यानोपन एउटा हाम्रो अडियन्सेसले पाउँथ्यो नि, र अल अफ अ सडन तपाईँले अब आफ्नो करियर नै छोडेर विवाह गर्नुभयो। फर्स्ट अफ अल झट्का त त्यहाँ लाग्यो होला होइन, किनभने 23 वर्षकै उमेरमा बिहा गर्नुभयो है।
हजुर,
सो फर्स्टमा चाहिँ विवाह गर्ने कुरा चाहिँ कहाँबाट आयो?
जस मोडलिङ र एक्टिङ भन्दाखेरि पनि त्योभन्दा अगाडि चाहिँ हाम्रो रिलेसनसिप थियो। हाम्रो रिलेसनसिप जब बढ्दै गयो अनि त्यो हिसाबले चाहिँ त्यहाँ त्यसको बिचमा चाहिँ एक्टिङ स्टार्ट भएको हो। र माइन्डमा चाहिँ सधैँ हाम्रो थियो नै कि अब we will get married हुन्छ नि होइन समडे भन्ने हिसाबले। त्यसपछि लङ डिस्टेन्स भयो। लङ डिस्टेन्स हुने बेलामा चाहिँ अब मलाई धेरै नै गाह्रो भइसकेको थियो। अनि त्यसपछि एउटा आफ्नो प्रोफेसनल लाइफ जुन ट्र्याकमा गए पनि होइन, एउटा पर्सनल लाइफ चाहिँ आफ्नो एउटा स्पेस हुनुपर्छ, त्यही हिसाबले अब गर्नुपर्छ भन्ने हिसाबको मेरो दिमागमा चाहिँ त्यो कमिटेड हिसाबले होइन। अनि when he came back अनि त्यहाँबाट चाहिँ अलिकति डिस्टेन्स जस्तो फिल भएको थियो होइन, बिहा गर्ने कि नगर्ने भन्ने हिसाबले।
बात
अनि त्यसपछि अब तपाईँले भने जस्तै अब करियरको एउटा हाइपमा थिए जस्तो लाग्छ। अनि त्यहाँबाट के भन्ने भन्दा भन्दै
होइन,
Do you no like do you regret?
एकछिन, No, absolutely not.
But at some point त गाह्रो त भएको थियो होला नि त्यो डिसिसन।
गाह्रो अभियसली अहिले पनि हुन्छ गाह्रो। अहिले पनि जब कहिलेकाहीँ युट्युब च्यानल खोलेर म्युजिक भिडियोज देख्छु, त्यहाँबाट राम्रो मुभीहरू देख्छु, अनि त्यसपछि आफूसँगैको साथीहरू र आफूसँग पछि आएको साथीहरूले राम्रो गरेको देख्दाखेरि चाहिँ I wish I was there, मैले योभन्दा बेटर केही गर्न सक्थेँ कि हुन्छ नि। मैले त्यो बाहिरबाट भन्दाखेरि बिहाइन्ड the scene बसेर आफूले आफूलाई हुन्छ नि त्यो इमेजिन गरिरहेको हुन्छ क्या, त्यो हिसाबले चाहिँ अलिकति गाह्रो हुन्छ, तर
इमेजिन गर्नुहोस्। सुदीपलाई कहिले फिल हुन्थ्यो कि प्रकृतिलाई सम पोइन्टमा गाह्रो हुन्छ, सम पोइन्टमा चसक्क पर्छ भनेर त्यस्तो फिल हुन्थ्यो?
गएको 2 महिना खासै अस्ट्रेलियामै भुल्यो होला, त्यसपछिको हरेक महिना उसलाई गाह्रो हुन्छ भन्नाले अब महिनाको एकचोटि हामी बसेर गफ नै गर्छौँ यो बारेमा, अब के गर्ने के गर्न सकिन्छ टाइपको, अनि कन्भिन्स हुन्छ उतै बसेर राम्रोसँग त्यही काम गर्ने।
गाह्रो भएको थियो। हजुर,
I think जबसम्म सुदीपले प्रकृतिलाई खुसी राख्छ तबसम्म प्रकृति ह्याप्पीली बस्छ होला। जुन दिनदेखिको सुदीपले होइन अलिक दुःख दिन थाल्छ, माया गर्दैन, तबदेखि चाहिँ I think फर्केर आउँछ जस्तो लाग्दैछ है मलाई।
हो, मैले भनेकोमा
सुदीप के छ विचार?
होइन, अब खुसी नराख्ने भन्ने त कुरै भएन नि, उसलाई खुसी राख्छु भनेर बिहा गरेँ।
डेफिनेटली,
अहिलेसम्म छु नै।
नत्र भए त लाइक I said एउटा करियरको हाइकमा पुगिसकेपछि कसैले आफ्नो करियरको सेक्रिफाइसै भन्छु म, सरी होइन दया, सेक्रिफाइस गरेर कम्प्रोमाइज गरेर विदेशमा गएर
सेक्रिफाइस सेक्रिफाइस
हजुर
विदेशको जस्तो लाइफ, किनभने एउटा सर्टन स्टेटसमा त पुगिसकेको थियो नि त, अनि त्यहाँ गएर जस्तै कस्टमर सर्भिसमा काम गर्नु पऱ्यो भने अब फेरि मान्छेहरूले चिने कि चिनेन होइन,
हजुर, Oh my God, obviously,
What is
प्रकृति होइन त के अरे हनी बनी गर्ल होइन तपाईँ भनेर भन्दाखेरि कस्तो अलिकति अक्वर्ड फिल हुने त्यस्तो त फिल भयो होला नि होइन?
exactly. Oh, अभियसली, किनभने कस्टमर सर्भिसमा गर्दाखेरि कति नेपालीहरू आओ जाओ हुन्थ्यो कि त्यो टाइममा, अनि एक हिसाबले त मलाई त्यहाँ बसेर अलि दिक्क भइ पनि सकेको थियो। त्यही भएको भएर मलाई प्रोफेसन चेन्ज गर्नुपर्ने थियो होइन, र profession change in a sense त्यसलाई चाहिँ अलिकति स्टेबिलिटी हुन्छ नि दिने हिसाबले, र त्यसरी नै भयो पनि। र कम्प्रोमाइज भन्नाले उसले त मलाई सम्झाइरहेको थियो, जस बिहा हुनुभन्दा अगाडि प्लिज एकचोटि फेरि सोच
उसलाई मैले बिहा हुनुभन्दा अगाडि पनि उताको
सोच,
होइन, किनभने यो सबै छोडछाड गरेर अहिले रमाइलो लाग्छ होला, तर आफ्टर इयर हुन्छ नि जब एउटा रियालिटीमा आउनुपर्छ त्यतिखेर तिमीलाई फ्रस्ट्रेसन हुनसक्छ, त्यतिखेर तिमीले अब होइन म फर्केर जान्छु भन्ने खालको एउटा सिचुएसन आउनसक्छ, त्यही भएको भएर बी प्रिपेयर फर that भनेर भनेको थियो। र मैले सोचेँ पनि, मैले माइन्ड सेटअप गरेँ। अनि त्यसपछि त्यतिखेरसम्म कहाँ थिएँ भन्ने बारेमा प्रोफेसनमा मलाई थाहा थिएन होइन, र म चाहिँ उनी
थाहा थिएन,
उसको भ्याल्यु चाहिँ ऊ बाहिर गएर जब उसले नेपाल हेऱ्यो नि, अनि
भनेर
तब रियलाइज गरेँ।
त्यसपछि उसले रियलाइज गरेको होइन। इभन मैले पनि के अब ऊ त मेरो अब I mean अब गर्लफ्रेन्ड हो भन्ने भएपछि मैले खासै त्यो ऊ दिँदैन थिएँ, तर जो मेरो साथीहरू अरूहरू थियो अनि ओहो प्रकृतिको बोयफ्रेन्ड भन्ने टाइपको हुँदाखेरि चाहिँ ल मलाई त त्यस्तो कहिले लागेन भन्ने टाइपको चाहिँ भएको
आफ्नै मान्छे। हजुर
प्रकृति त हो टाइप।
होइन। एकदमै एकदमै स्विट छ उतापट्टि मेरो साथीहरू सबजनाको, मेरो साथीहरूको साथी भइसक्यो। सो उताको लाइफ नर्मल राम्रो छ।
तपाईँहरूको विवाह हुँदाखेरिको क्रममा जाउँ होइन, 3 वर्ष अगाडिको क्रममा, जुलाई 11th right, 2014, त्यतिखेर कस्तो फिल भएको थियो प्रकृतिलाई दुलैको लुगामा देख्दा?
हजुर हजुर।
अनि तपाईँले के लाउनु भएको थियो त्यतिखेर?
दौरा सुरुवाल।
दौरा सुरुवाल ढाका टोपी लाउनु भएको थियो, पुरै नेपाली स्टाइलले विवाह गर्नुभयो। कस्तो फिल हुँदो रहेछ एकअर्कालाई देख्दा?
अब हामी 23 इयर्स ओल्ड होइन, अब जानेको केही पनि हुँदैन कि बिहा गर्ने गर्ने भन्यो होइन, अनि बिहा गर्नु बस्यो। कति मिस्टेक्स उसले गरिरहेको हुन्थ्यो बिहाको मण्डपमै होइन,
ओ my God,
so प्रक्रिया चाहिँ के तरिका, नेवारी बिहा गर्नुभयो कि के गर्नुभयो?
कति मिस्टेक मैले
उहाँहरूको कल्चरले गर्यो जस्ट, किनभने प्राय सबैलाई थाहा छैन कि मेरो ड्याड मम चाहिँ क्रिस्चियन हुनुहुन्छ,
नर्मल बिहा गरेँ होला सायद
ओके,
अनि त्यहाँबाट त्यतिखेर चाहिँ अलिकति कन्भिन्स गर्न गाह्रो भएको थियो। अनि उहाँले चाहिँ के भन्नुभयो भने अब मठ मन्दिरमा गएर भन्दाखेरि नि अरू कहीँ गएर गर्दाखेरि चाहिँ हाम्रो लागि पनि इजी हुन्छ भन्ने हिसाबले, सो म्युचुअल अन्डरस्ट्यान्डिङमा एउटा पार्टी प्यालेसमा उ गरेर जस उहाँहरूकै कल्चरले गऱ्यौँ, सबैजना क्रिस्चियन हुनुहुन्थ्यो त्यतिखेर।
कस्तो लाग्थ्यो त्यतिखेर दुलैको गेटअपमा देख्दाखेरि प्रकृतिलाई? लजाइरहेको थियो कि के गरिरहेको थियो, कि हाँसेर बसिरहेको थियो?
होइन। अब उसको फ्यामिलीमा प्रकृति भनेको अब एउटा गर्ल नभए, एउटा केटी नभएर ऊ चाहिँ एउटा केटा टाइपको ऊ के बाहिरतिर जाने यताउति सबै उसले गरिरहेको, अनि म्यानेज उसले पुरै हाम्रो बिहा नै उसले उता साइडको चाहिँ उसले नै म्यानेज गरेको। हाम्रो बिहा नै 4 दिनमा भएको थियो।
ओके,
फर्किने दिन बेला हुन लागिसक्यो घरबाट
फर्केको जस फर्किनुभन्दा 2 हप्ता अगाडि चाहिँ we डिसाइडेड ल ठिकै छ अब
अब
गरौँ।
रसमै भए पनि बिहा गरौँला भनेर।
गरौँ भने
घरबाट चाहिँ वेट गरिरहनु भएको थियो कि यिनीहरू दुईजनाले कहिले मान्छ र बिहा गर्छ।
यिनीहरूले कहिले भन्छ अनि
हतारै भएको छ नि त,
त्यही त। अनि त्यसपछि इभन के पनि भन्नुभएको थियो भने ल तिमीहरू बिहा नगर्ने हो भने चाहिँ don't think के हुन्छ नि होइन, अब लेटर अन तिमीहरू फेरि सँगै हुन्छौ हुन्छ नि, सँगै बिहा गर्छौ, यो हिसाबले तिमीहरू अब फेरि छुटिसकेपछि चाहिँ तिमीहरू सँगै हुँदैनौ, सो बी प्रिपेयर त्यो कुराको लागि।
हुँदैन।
त्यही भएको भएर छिटो छिटो अब हामीलाई डिसिजन सुनाऊ भनेर भनिरहनु भएको थियो। अनि हामीले चाहिँ घरमा मैले के भनेर ढाँटेँ भने अब उसलाई नराम्रो नहोस् भन्नुको लागि चाहिँ मैले मेरो घरमा के भनेँ भने मलाई चाहिँ मेरो करियरमा कन्टिन्युटी दिनु मन छ, मलाई पढ्न मन छ भन्ने हिसाबले मैले भने।
मैले चाहिँ के भने भने मेरो अब भर्खर त्यो बेलामा पिआर भएको थिएन, अनि अब टिआरकै फेजमा थिएँ म अहिले आफै स्योर छैन म त्यहाँ के गर्छु कसो गर्छु, आफ्नो केही स्टार्ट गरेको छैन। सो म चाहिँ
उसले चाहिँ त्यो हिसाबले बहाना गरेर अनि हामीले चाहिँ बिहे नगर्ने भन्ने उसमा थियो।
नगर्ने भन्नेमा दुईतिर
पछि फेरि के कुराले क्लिक भयो, फेरि सँगै टाइम स्पेन्ड गर्न थाल्यौँ अनि त्यहाँबाट चाहिँ ल अब let's get married भन्ने हिसाबले घरमा भन्यौँ। अनि घरको मान्छेहरू एकदमै त्यतिखेर दिक्क भइसक्नु भएको थियो, यिनीहरू कहिले गर्ने कहिले नगर्ने।
गर्ने नगर्ने गर्ने नगर्ने भइसक्यो थियो।
अनि जब चिनाहरू देखायौँ त्यसपछि चाहिँ के भन्नुभयो भने ठ्याक्क 4 दिनपछि तिमीहरूको साइड छ,
त्यो साइड पनि लास्ट साइड के, फेरि साइडै छैन भनेर
त्यसपछि चाहिँ छैन। त्यहाँबाट एकैचोटि 28-29 वर्ष यस्तैको टाइममा भनेर भनेको थियो।
वर्षपछि भन्ने टाइपले भन्नुभयो।
अनि त्यहाँबाट चाहिँ ल गरिहालौँ भनेर 4 दिनमा प्रिपेयर भएर अनि उसलाई त्यो गेटअपमा देख्दाखेरि चाहिँ मलाई चाहिँ किन किन थाहा छैन, अब सधैँ नर्मलमा देखेर होला, त्यतिखेर टोटली डिफ्रेन्ट अटायरमा देख्दाखेरि चाहिँ अलिकति फनी फिल भयो।
4 दिनमा बिहा गरेँ। आफैलाई फनी फिल भइरहेको थियो
अनि ऊ चाहिँ एकदमै रसमा पनि थियो त्यतिखेर, अब I don't know किन।
होइन। बिहा भन्ने कुरो अब
छिटो लिएर जानलाई होला नि त प्रकृतिलाई।
अझै म त यति नर्भस थिएँ कि होइन, अब उसले रस रस गरेको देखेर इभन त्यो अब राउन्ड लिनुपर्छ नि, म दौडिरहेको थिएँ क्या त्यतिखेर, उसलाई हेर्दै म दौडिरहेको थिएँ नि, सबैजना बिस्तारै बिस्तारै।
बिस्तारै गर्दा हुन्छ भन्नु।
कस्तो हुँदो रहेछ बोयफ्रेन्ड गर्लफ्रेन्ड भएर चिन्नु र सँगै बस्दाखेरिको फरक?
एकदमै फरक एक्सपिरियन्स भन्छु म चाहिँ। अब दो हाम्रो रिलेसनसिप 6-7 इयर्सको भइसकेको थियो त्यतिखेर अलमोस्ट होइन, तर सँगै बस्दाखेरि त 24 आवर्स सँगै बस्नु पर्यो। अब बिहान उठेदेखि बेलुका सुतुन्जेलसम्म सँगै भइन्छ, जहाँ जाँदा नै सँगै, अब के खाइरहेछ, कसरी खाइरहेछ, सबै कुराहरू हुन्छ नि त। अनि त्यो कुरा चाहिँ एकदमै फरक एक्सपिरियन्स थियो कि कति कुरा चित्त बुझ्ने, कति कुरा नबुझ्ने, कति कुरामा मनमुटाव हुने होइन। तर एक वर्ष भयो एडजस्ट हुनलाई लाग्यो होइन।
लाग्यो। त्यो बोयफ्रेन्ड गर्लफ्रेन्ड 6 इयर्सलाई भए पनि त्यो पुरै टाइम चाहिँ स्पेन्ड नगरेको हुँदो रहेछ कि, अनि कति कुराहरूलाई थाहा नहुने मेरो बारेमा, अनि सबै कुरा थाहा छ भने पनि थाहा नहुने कि,
That's true.
त्यही त।
अनि त्यो भयो। तर अब इन the main time सबै दुईतर्फबाटै एउटा रेस्पेक्ट दिने र यताबाट पनि दिने उताबाट पनि दिने भयो भने त्यो एउटा कमन कम्बिनेसन मिल्छ, सायद त्यो नै भयो होला सायद।
Combination मिल्छ। We would like to request you, Sudeep, to say some very loving words to Prakriti and maybe
Yes.
Oh my God,
propose. जुन प्रपोजल प्रकृतिले विवाह गर्ने बेलामा पाएन, अब बिहा गरौँ बिहा गरौँ भएन, थिएन,
Plus girlfriend बोयफ्रेन्ड हुने बेलामा पनि त्यतिखेर थिएन,
यो त एकदमै गाह्रो कुरो पो भयो। उसलाई थाहा छ मैले कति माया गर्छु भनेर होइन, तर अब
तर पनि आएन आज त।
आज त गर्नै पर्छ। आज एकदम प्रकृतिको माइतीमा आउनु भएको छ तपाईँ।
गर्ने भन्ने
म पनि दिदी परेँ है, एकदम माइतीमा हाम्रो जीवन साथीको घरमा आउनु भएको छ।
दिदी भन्यो
कलर्स होम अप्लायन्सेसले हामी लिभिङ रुममै छौँ हामी होइन।
पुरै सेटअप मिलेको छ, अब एकदम रोमान्टिक।
सो तर एकदम रोमान्टिक तरिकाले, एकदम उसलाई हेरेर फेस पनि एकदम बडी पनि एकदम फिल गर्नु पर्यो।
अब त्यो फिल लिएर आउनु पऱ्यो एकदम। प्रकृति, तिमीलाई देखेको त भयो 8-9 वर्ष, त्यो दिनदेखिबाट मैले तिमीलाई माया गरेको छु आजको दिनसम्म र आउँदो जति पनि बाँचिन्छ त्यो बेलासम्ममा माया गर्ने नै छु। I love you. भयो पुगेन
होइन, अझै अझै
होइन, यो त
मलाई नहेर न प्लिज, कस्तो कि मैले एकदम त्यो घाँटीमा खुकुरी राखेर भन भन जस्तो, लिम्बू स्टाइलले भन भन जस्तो भयो यो त एकदमै।
होइन, अब एउटा टिचर बसिरहनु भएको जस्तो फिल भयो कि
तर
पुरै लुकेर प्रपोज गरे पनि लुकेर गर्ने बानी सबको अगाडि त अलिक गाह्रो हुँदो रहेछ होइन।
त्यो पसिना आइरहेको।
अब I think प्रकृति समानुपातिकतामा हामी एकदम विश्वास गर्छौँ, त्यही भएर प्रकृतिले पनि वर्ड्स अफ लभ अफेक्सन त भन्नै पर्छ सुदीपलाई।
छैन,
यो चाहिँ मेरो लागि अलिकति, हुन त एक्सप्रेस गरिरहेको हुन्छु, तर पनि
एक्सप्रेस चाहिँ उसले चाहिँ गरिरहेको
होइन, त्यसो
तर फेरि म
हुन्छ।
हामी डाउन गरेको छैन, त्यस्तो पनि नसोच्नु होला, but we just want to hear it.
okay, अहिलेसम्म
कहाँ लजाएको पुता
होइन,
ल अब फेरि मेरो शब्द।
okay,
okay, अहिलेसम्म जति पनि टाढा आइपुग्यो हाम्रो रिलेसनसिपहरू लिए, लाइक रिलेसनसिप लिएर होइन, एउटा मायामा बाँधेर, एउटा कमिटेड भएर साह्रै नै खुसी लाग्छ, साह्रै नै भाग्यमानी लाग्छ। जस हुन्छ नि, यतिको माया, यतिको सपोर्ट सायदै अरू कोही भएको भए पाउँदिनँ थिएँ जस्तो लाग्छ। र तिमीमा एउटा जीवनसाथी मात्र नभएर एउटा बेस्ट फ्रेन्डको जुन खोजी सधैँ म गरिरहेको थिएँ, त्यो तिमीमा छ होइन। र एउटा जीवनसाथीमा एउटा साथी पनि पायो भने त लाइक हुन्छ नि,
thank you so much. यति यति भनेकोले बढी
नर्भस भयो।
पुरै दिदीले पहिले टिप्स दिएर राख्नु भएको थियो कि यो क्वेसन लिक भयो जस्तो छ।
छैन।
होइन होइन, म अर्कै।
मिडियामा काम गरिसकेको मान्छेहरूले धेरै बोल्न सिकाउनु पर्दैन, यो हाम्रो खुबिलिटी हो क्या यो।
एबिलिटी
मैले भने नि जति ऊ टाढा भए पनि, यहाँको मिडियासँग नभए पनि एकचोटि त्यो जादुले छोइसकेपछि त्यो पछि पछिसम्म रहिरहन्छ क्या।
हजुर रहिरहन्छ
र फेरि she's always been a natural, एकदम नेचुरल, भेरी नेचुरल।
हजुर।
स्क्रिनमा पनि नेचुरली देख्छ सबैले होइन, एक्टिङ गर्दाखेरि पनि एकदम, even as a person she is very natural. That's why
Thank you so much, thank you
नाम
Prakriti,
so much.
नै।
that's why Prakriti. So thank you so much यहाँहरूको एकदमै पर्सनल इन्टिमेट मोमेन्ट्स सेयर गरिदिनु भएकोमा, र हाम्रो अडियन्सको लागि पनि एउटा नयाँ नौलो कुरा हो, नयाँ तरिकाले हाम्रो अडियन्सले यहाँहरूलाई आज हेर्न पाउनु भएको छ सुदीप र प्रकृतिलाई। On that note, we'd like to take another short break. Please be right back only on Colors Home Appliances presents Jeevan Sathi. पुनः स्वागत छ कलर्स होम अप्लायन्सेस प्रेजेन्ट्स जीवन साथीमा। आज हामीसँग प्रकृति र सुदीप हुनुहुन्छ। सो अबको सेगमेन्टमा हामीले चाहिँ यहाँहरूलाई राम्रोसँग चिन्ने जान्ने व्यक्तिहरूको सानो बाइट, भिडियो बाइट देखाउनेछौँ। Let's have a look है त।
प्रकृति होइन, अब एक्चुली एउटा प्रोजेक्ट गर्दाखेरि हाम्रो जुन योरसाल टिभीको हनी बनी भन्ने एउटा प्रोजेक्ट थियो, त्यसमा चाहिँ we are looking for a very cute girl, एकदमै अब इन्थुजियास्टिक अनि अलिकति एक्टिङ गर्न सक्ने है, त्यो टाइपको एउटा फिमेल एक्टरको मोडलको खोजी भइरहेको थियो। त्यो बेलामा चाहिँ मेरो अब पल शाहले चाहिँ अनि प्रकृति श्रेष्ठको नाम रिकमेन्ड गरेर उसले उसलाई प्रकृतिलाई लिएर आएको थियो होइन। सो त्यहाँबाट चाहिँ अनि प्रकृतिसँग काम गऱ्यो फर्स्ट, राम्रो भयो as a couple. Yeah it was very, अब मेरो विचारमा चाहिँ प्रकृति र अब सुदीपको कपाल चाहिँ वर्ल्डमै बेस्ट हो, they really look so good होइन। अनि पछि अब उहाँको जुन अब भिडियो पनि हेरेँ मैले होइन, अस्ट्रेलियामा सुट भएको थियो। सो I found कि अब they are like on screen पनि they look so beautiful क्या होइन। So that was pretty nice, दुइटैलाई both यता स्क्रिनमा पनि र रियल लाइफमा they look perfect. Sudeep he looks romantic होइन, अनि Prakriti she is always romantic, you can see in her all the videos. Prakriti रिसाउँछ नि होइन, एकदमै प्रकृति एकदम रिसाउँछ होइन। अब मलाई हेरेर होला प्रकृति, I'm sorry है, I'm sorry say but you are short tempered I think है। एकैछिनमा रिसाउँछ अनि फेरि एकैछिनमा फेरि अनि कुल भइहाल्छ होइन। So I like her nature of like एकदम फ्रेन्डलिनेस होइन, उसको फ्रेन्डलिनेस नै राम्रो छ। त्यही फ्रेन्डलिनेसले गर्दाखेरि नि ऊ चाँडो रिसाइहाल्छ, लाइक कहिले सानो कुरा चित्त बुझेन भने खै रिसाएको जस्तो गरे हो कि I don't है, she might be faking होइन, कहिले काहीँ हुन्छ नि लाइक अलिकति हुन्छ नि अलि रिस अलिकति, but she is very friendly.
Sudeep पनि एकदम रमाइलो मान्छे हो, अनि प्रकृति पनि एक प्रकारको उसले पनि रमाइलो गरिरहन्छ। अनि जस एक दुसराको रिलेसनसिप चाहिँ एकदम रोमान्टिक पनि छ। रिसाउने चाहिँ सुदीप त्यति खासै रिसाएको जस्तो लाग्दैन, किनभने हामी बिचमा कति कुराकानी हुन्छ, तर हल्का प्रकृति नै रिसाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
सो यहाँको बारेमा प्रतिक्रिया कस्तो लाग्यो?
म सर्ट टेम्पर्ड छु र।
मैले त्यही भएर फर्स्टमै सोधेको, because मोस्ट वुमेन are, त्यो त अब हामीले एक्सेप्ट गर्नै पर्छ होइन।
होइन, गर्नै पर्छ।
र short tempered, short is the right word क्या, टेम्परमा जानु भएन, सर्टमा जानुभयो।
अझ नितिन दाईले सायद धेरै नै काम गर्नुभयो होला उसँग, अनि त्यही भएर पनि सायद सर्ट चाहिँ त्यहाँबाट आएको होला।
आनी बानी सबै नै थाहा छ दाइलाई, त्यही भएको भएर पनि I'm like he is just like a family to me हुन्छ नि, त्यही भएको भएर पनि।
सो तपाईँहरूको अस्ट्रेलियामा बस्दाखेरि वर्किङ टाइमिङ्सहरू चाहिँ कस्तो हुन्छ?
वर्किङ टाइमिङ अहिले हाम्रो फरक छ। पहिला सुन्नमा मान्छेहरूले के भन्थ्यो भने कहिलेकाहीँ बुढाबुढीको भेट पनि हुँदैन भन्ने बेलामा चाहिँ अचम्म लाग्थ्यो, त्यस्तो पनि हुन्छ र भन्ने जस्तो लाग्थ्यो। तर अहिले मेरो प्रोफेसन छुट्टै भएकोले र उसको प्रोफेसन छुट्टै भएकोले टाइमिङ पनि त्यही हिसाबले डिफ्रेन्स छ र गाह्रो हुन्छ टाइम मिलाउन कहिलेकाहीँ, तर वान्स इन अ विक।
अब म चाहिँ जस्ट 4 डेज काम गर्छु विकमा, उसले चाहिँ सायद 5 डेज, अनि कहिलेकाहीँ कसैले सिक कल गरिदियो भने अनिखेरि अर्को एक दिन थपिन्छ उसको। तर त्यो 2 दिन 3 दिन त म राम्रोसँग हामीसँग टाइम हुन्छ पुरै होल डे स्पेन्ड गर्नको लागि। तर कहाँ घुम्नु पुरै लिस्ट उसको
अनि कहाँ जाने कहाँ घुम्ने त्यो हाम्रो।
सबै रेडी हुन्छ
रेडी हुन्छ। उसले मलाई एकचोटि मेलबर्नबाट क्यानबरा एक दिनमा मेलबर्नबाट क्यानबरा ड्राइभ गराएर फेरि त्यहीँबाट त्यही दिन फर्केर आएको थियो।
त्यही दिनमै?
24 घन्टामा 18 घन्टा जस्तो ड्राइभ नै गरेको थिएँ मैले। उसलाई घुम्न मन लाग्छ, गाडीमा बसेर ऊ सुत्दिन्छ मजाले।
सो तपाईँहरू अस्ट्रेलिया गएदेखिको सेकेन्ड भिजिट हो यो होइन?
हजुर
यो ट्रिपमा पनि तपाईँहरू आउट अफ भ्याली कहीँ घुम्न जानुभएको थियो?
हजुर, मनाङ, हामी मनाङ गएको थियौँ अनि त्यसपछि दोलखा कालिन्चोक।
कालिन्चोक गएको थियौँ।
हजुर
How is it as a couple? Time spend गर्ने सधैँ आफूसँगै बस्ने हुन्छ होइन, तर ट्रिपमा जाँदाखेरि घुम्न जाँदाखेरि चाहिँ कस्तो एक्सपिरियन्स हुन्छ?
मै भनौँ, प्लानिङ थियो तिलिचो जाने, तिलिचो लेक सम्म पुग्ने,
हुन्छ। पहिला फर्स्टमा त मुक्तिनाथ मुस्ताङ जाने भनिरहेको थियौँ।
मुस्ताङ जाने भनेको अल अफ सडन कताबाट चेन्ज भयो।
हजुर
अनि हिँड्दाखेरि हामी मनाङ निस्क्यौँ कि, अनि तिलिचो लेक जाने भन्ने कुरा भएको थियो। तिलिचो लेक बेस क्याम्पबाट पनि 3 आवर्स 4 आवर्स हिँड्नुपर्ने माथि। अनि बिहान 3:30 बजे हिँड्ने भनेर हामी सबै प्याक गरेर रेडी भएर सबजना साथीहरू पनि थियो, 4-5 जना अरू साथीहरू पनि थियो। माथि गएको, माथि जाँदाखेरि सबजना गइरहेछ गइरहेछ गइरहेछ, उसको चाहिँ खुट्टा चिसो भइदियो कि, अनि एकदमै चिसो लाग्यो उसलाई। अनि अब म आफू गएर भएन, म पनि सँगै फर्केँ। अनि सेकेन्ड ट्राई गऱ्यो त्यहाँबाट। सेकेन्ड ट्राई चाहिँ अब कस्तो भयो भने अरू फर्किने बेलामा अनि हामी चाहिँ जाने बेलामा पऱ्यो कि।
ओके,
अनि मनाङमा चाहिँ अब माथि चिसो पनि हुने अनि हावा पनि बढी चल्ने भएको भएर मैले नै यो सेकेन्ड एटेम्प्ट पनि हामी हाफ वे थ्रु गइसकेपछि फेरि फर्केको।
जस एक्लै एक्लै साथीसँग गएको भए चाहिँ आफूलाई गाह्रो हुने बेलामा साथीहरूले बुझ्ने नबुझ्ने त्यो फरक ठाउँमा छ होइन, तर आफ्नो पार्टनरसँग गइसकेपछि चाहिँ हरेक कुरामा चाहिँ जस कम्फर्ट बनाइदिने त्यो मान्छे हुँदाखेरि चाहिँ खुसी लाग्छ, जस रमाइलो भएको थियो होइन।
रमाइलो भएको थियो, रमाइलो भएको थियो। अब अरू साथीहरू हजुर
पार्टनरमा पनि डिपेन्ड गर्छ। सो पार्टनरले तपाईँ जस्तै सुदीपले यो केसमा होइन तपाईँलाई कम्फर्टेबल बनाइदिनुहुन्छ भने त्यो तपाईँहरूको एकदमै राम्रो केमिस्ट्री हो होइन। सबै पार्टनर्सहरूले बुझ्छ भन्ने त ग्यारेन्टी छैन नि, जस्ट because यो म्यारिड भन्दैमा त सबैले बुझ्छ भन्ने ग्यारेन्टी छैन नि त होइन। तर यस्तै ब्युटिफुल मेमोरिज, ट्रिप्सहरू I can C कि तपाईँहरूले आफ्नो लाइफ एम्बिसन्स, आफ्नो डेली लाइफमा पनि एज अ कपाल नै प्लान गरेर अगाडि लिएर जानुहुन्छ।
हजुर
I think तपाईँहरूको राज नै त्यही होला होइन, अहिलेसम्मको लागि ह्याप्पिनेसको लागि नै त्यही नै होला भन्छु म। Is that true कि not true?
I think so.
होइन, we talk a lot, कुरा
I think
Communicate.
we communicate a lot हुन्छ नि। अब केही सानो सानो कुराहरूमा पनि हामी कुरा गरिरहेको हुन्छ, भेट नहुने पनि एक दुई दिन हुन्छ कि हाम्रो, त्यसमा पनि हामी फोनमा उसको ब्रेक भएको टाइममा म घरमै हुन्छ अनि फोनमा नै धेरै कुरा हुन्छ। सो कुरा नै बढी हुने भइसकेपछि एउटा way चाहिँ पत्ता लाग्छ।
just रिसाए, म रिसाए पनि मलाई कुनै कुरामा चित्त बुझेन र मैले उसँग कम्युनिकेट गरिनँ त्यो बारेमा, के बारेमा चित्त दुखिरहेको छ भनेर मैले उसलाई नभने पनि होइन, म बोल्दै बोल्दिनँ, म बोल्दै बोल्दिनँ, म फोन पनि उठाउँदिनँ, फोन गरे पनि म काटिदिन्छु कहिलेकाहीँ एकदमै रिस उठ्यो भने। तर ऊ चाहिँ यस्तो खालको मान्छे हो कि होइन कम्युनिकेट गर्नुपर्छ, एक्सप्रेस गर्नुपर्छ, तिमीलाई चित्त दुखे पनि म त्यो चित्त कसरी दुख्यो किन दुख्यो भन्ने बारेमा म कम्युनिकेट गर्छु भनेर ऊ चाहिँ
मलाई बुझ्नु पर्यो।
अब होइन के कारणले रिसाएको हुन्छ पनि थाहा हुँदैन कि
एकदमै झकझकाइरहेको,
थाहा
कहिले कहिले त।
पुरुषहरूलाई धेरै कुरा धेरै टाइम थाहा हुँदैन के कुराले रिसाएको हो भनेर
अनि अब मोस्टली त्यो पुरै निकाल्नलाई भए पनि उसलाई म टाइम दिन्छु कि एकछिन टाइम लिनु छ भने लिऊ, तर कुरा चाहिँ गर्नुपर्छ, भन्नु चाहिँ पऱ्यो के चाहिँ भयो, अब कसरी चाहिँ समाधान गर्ने
भन्नु पर्यो।
तिमीलाई बोल्नु छैन ल ठिकै छ, टेक your time, तर जब मलाई बोल्नु छ र जब मलाई कम्युनिकेट गर्नु छ you have to भन्ने हिसाबले चाहिँ उसले जस्ट त्यो हिसाबले त्यो माहौल बनाउँछ भनौँ न।
त्यो।
Very good. I like Sudeep है, I like Sudeep. Good choice Prakriti.
बल्ल बल्ल दिदी मेरोपट्टि आउँदै हुनुहुन्छ कि।
Good choice. एकदम हेर्दैछु म, बुझ्दैछु। I'm sure हाम्रो audience will also love Sudeep very much. उहाँहरूले प्रकृतिलाई त धेरै नै माया गर्नुहुन्छ होइन। उसको इन्स्टाग्राममा पनि अझै देखिरहेको हुन्छु वेल विसर्सले, फ्यान्सहरूले कसरी कमेन्ट्सहरू गरिरहेको हामीले थाहा पाउने त त्यही नै हो नि माध्यम।
हजुर
हामी त सधैँ त भेट्दैनौँ नि आफ्नो फ्यान्स र वेल विसर्सलाई, त्यहीबाट नै थाहा हुन्छ how much they love her भनेर।
हजुर
र we also hope कि एट सम पोइन्ट तपाईँहरूको छुट्टी अलिक लामो एक्सटेन्ड भयो भने यहाँ पनि केही प्रोजेक्ट्सहरू गर्नुभयो पाउनुभयो भने please definitely do that.
हजुर
We would love to see you. हामी स्क्रिनमा यहाँलाई फेरि पनि हेर्न चाहन्छौँ होइन। So on that note, as a short break, last break हामी लिन चाहन्छौँ, त्यसपछि we have something exciting games to play है त।
okay.
Please don't go away and be right back only on Colors Home Appliances presents Jeevan Saathi. पुनः स्वागत छ कलर्स होम अप्लायन्सेस प्रेजेन्ट्स जीवन साथीमा र आज हामी लास्ट सेगमेन्टमा आएका छौँ जुन चाहिँ हाम्रो गेम टाइम हो। र एज you can C हाम्रो टेबलमा केही फ्रुट्सहरू छन्। सो यो गेममा चाहिँ हरेक कपलले एउटा फ्रुटलाई छोडाउने, काट्ने, केलाउने गर्नुपर्छ र जसले सबैभन्दा राम्रोसँग गर्नुहुन्छ उहाँ नै यो सेक्सनको चाहिँ विनर हुनुहुन्छ। सो अनफोर्चुनेटली सुदीपले चाहिँ अनार पाउनु भएको छ होइन। We have एउटा चाहिँ अलिक माया लाग्दो चक्कु छ, यो चाहिँ निकाल्नु कि ननिकाल्नु भइरहेको छ मलाई, त्यही पनि निकालिदिन्छु। सानो रहेछ, सँगसँगै गऱ्यो भने सेम टाइममा पनि हुन्छ होइन। सो यो एउटा छ अनि यो एउटा छ। ल, there are two plates. अब यसमा चाहिँ यहाँहरूको कला हेर्न चाहन्छौँ हामी, कतिको राम्रो गर्नुहुन्छ।
हजुर
मौसम चाहिँ प्रकृतिले पाउनु भएको छ।
ओके
सबै यसलाई छिल्नु पऱ्यो।
हजुर, अनि त्यो गेडालाई निकाल्नु पर्यो।
हजुर
सबै
त्यो त let's see, अलिक केही न केही त निकालेर देखाउनुहोस् न पहिला सुरु।
ल स्टार्ट गर्ने हो त।
ल हुन्छ।
Yes, ready, go.
मलाई त फेरि कहाँबाट के गर्ने
यो फेसबुकतिर आइरहेको हुन्थ्यो कि यसो कसरी छिल्ने भनेर, त्यो हेर्नुपर्ने रहेछ पऱ्यो।
उसले
सो एउटा थाहा नभएको कुरा चाहिँ सुदीप लभ्स बेकिङ र उहाँले बेकिङ पनि गर्नुहुन्छ। सबैभन्दा मिठो के बनाउनुहुन्छ सुदीपले? के बनाएर खुवाएको छ प्रकृतिलाई?
मैले
Ham and croissant.
Okay,
यो त मेरो लागि त धेरै भयो त, उसको लागि त कति थोरै छ त त्यहाँ।
मैले अपोजिट सोचिरहेको थिएँ, सुदीपले गर्न सक्दैन कि जस्तो लागिरहेको थियो। यो गेम त सुदीपले जित्छ जस्तो लाग्यो मलाई।
Oh no,
ल
तिमीलाई सबै गर्नुपर्छ।
लेफ्टी हो प्रकृति?
होइन दी, मलाई यो फेरि अलिकति गाह्रै लाग्छ फेरि।
त्यो गाह्रो हुँदैन, यो हेर न, यो कति गाह्रो छ।
अनुहार हो नि सबैभन्दा गाह्रो त।
त्यही त नि,
फर्स्ट अफ अल त्यसलाई त्यसरी काट्नुपर्छ भनेर कसैले सोच्दैन, किन मान्छेले त बिचमा काट्छ नि त।
हो र? यो त मैले मिस्टेक गरेँ जस्तो छ।
होइन होइन, you actually doing the right way.
ओहो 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 ओहो,
मुख नै रसाइसक्यो अनुहार देखेर।
ल बिस्तारै बिस्तारै बिस्तारै, कता भयो?
फास्ट नै गर्नुपर्ने भयो होइन?
नाइ नाइ, बिस्तारै गर न।
ठिक छ,
It's a competition, एकदमै फुल अन कम्पिटिसन हो यो त।
म त फोहोरी पो देखिरहेको छु त।
अनुहार धेरै हुन्छ नि त।
ला भएन यो।
प्लेट नै पो सानो होला जस्तो छ।
ल यसलाई यसरी गरिदिन्छु।
I think that's enough. I think that's enough. Okay, so राखेको तरिका भन्दा पनि छोडाएको तरिकाले चाहिँ I think Sudeep should be the winner for this one, किनभने प्रकृतिले धेरै नै फम्बल गरेर जस्तो लाग्यो।
Half half.
So on that note, we have a gift for you. We have a gift voucher from Tranquility Spa. This is Ayurvedic therapy छ for a couple, 60 minutes को।
Okay, nice.
So जति पनि तपाईँहरूले मनाङमा गएर आफूले आफूलाई थकाउनु भएको छ, please utilize this fully.
एकदम must Needed हो यो त।
Congratulations, thank you so
Thank you
Thank you so much दिदी।
much. And of course Tranquility spa outletsहरू छन् at Hotel Radisson, Hotel Shankar, Hotel Shangri-La, मलेसियामा पनि छ Lazimpat, Thamel, Dhulikhel, Mount Resort, Thamel, as well as Kupondole, Pokhara, and they have so many spa services.
so much.
And on that note, तपाईँहरू जब ट्राङ्कुलिटीमा जानुहुन्छ, तपाईँहरूले 1 year को एउटा मेम्बरसिप कार्ड पनि पाउनुहुन्छ, जहाँ चाहिँ you'll get 50% discount any of the services. So hopefully, if not you, your family members can also utilize that card. Okay, now let's play the second game है त।
Okay,
Okay.
Second game is rapid fire, जहाँ हामीले यहाँलाई एकअर्काको बारेमा क्वेसन सोध्छौँ र यसको पनि हामीले विनर अनाउन्स गर्नेछौँ। र म कोबाट स्टार्ट गरौँ?
उहीबाट स्टार्ट गर्नु। म त्यसमा अलिकति राम्रो छैन।
ओके, सुदीपको सानो छँदाको निकनेम?
फुच्चे। ड्याडी मम्मीले भन्दाखेरि पनि उसको दिदी दाईहरू यताउतिले फुच्चे भनेर बोलाउनुहुन्थ्यो।
पुछे।
Okay, correct. So Prakriti gets one. And by the way, यतिखेर नै यहाँहरूले आन्सर करेक्ट हो कि होइन एकदम अनेस्टली भन्नुपर्छ है।
एकदम हुन्छ।
ओके,
गिफ्ट ह्याम्पर भयो भने बुढीले नि लाने।
सुदीपले दिएको फर्स्ट गिफ्ट?
एउटा सोपिस छ, त्यो चाहिँ त्यसलाई के भन्छ, हाँसको दुइटा यस्तो कनेक्ट गरेको हार्ट सेप भएको हो, त्यो थियो त्यतिखेर।
मुटु भएको त्यो एकदम चलन चल्तीमा थियो। आर्चिसमा किने हो?
यो केही नआएर होइन, अनि यस्तो चाहिँ राम्रो होला भनेर अनि त्यो चाहिँ दिएको थिएँ।
आर्चिसमा हलमार्कमा।
सेकेन्ड गिफ्ट पनि भनिदिन्छु। सेकेन्ड गिफ्ट चाहिँ उसलाई आइडिया नै थिएन कि गर्लफ्रेन्डलाई कस्तो गिफ्ट दिनुपर्छ भनेर, उसले ल्याम्प दिएको थियो त्यतिखेर।
वाउ सुदीप, राति बत्ती बलोस्, तिमीले पढ्न सकोस्, केही देखोस्, बुझ्नु पर्यो नि।
अनि बत्ती बल्यो फेरि केही छैन, अब अहिले नेगेटिभ सोच्छ।
यसलाई 2 चाहिँ दिन्न, म 1 नै दिन्छु है तर। ओके,
ओके,
अहिलेसम्मको स्क्रिनमा जति पनि प्रकृतिलाई देखिएको छ, त्यसमा सबैभन्दा मनपर्ने, सुदीपको लागि मन परेको चाहिँ कुन चाहिँ हो? Could be a song, music video, movie, character, anything favourite उसको।
सायद उसले जिस्केर भन्ने चाहिँ जुनीभरिलाई नै होला। जुनीभरिलाई टु
त्यो होइन नि त अनिखेरि।
ओ 0, ओ लेखिहाल्छु म त छिटो।
नो, कुन चाहिँ त?
के हो त?
होइन, मलाई उसको पुनर्जन्म भन्ने भिडियो चाहिँ राम्रो लाग्थ्यो।
पल पल
पल्समा।
ओके,
अनि आफ्नो तारिफ आफू कसो गर्नु अब, त्यही भएर।
सुदीप मर्निङ पर्सन हो कि night person?
Night person.
Correct. Okay, बिहान उठ्न अलिक गाह्रो हुन्छ,
बिहान त 1 बजी उठ्छु म।
कामले गर्दा पनि होला,
बिहान त दिउँसो।
दिउँसो।
कामले गर्दा पनि होला।
हजुर,
क्लियरली भनिहाल्यो है फेरि, कस्तो हस्बेन्ड रहेछ, दिउँसो दिनभरि सुतेर बस्दो रहेछ।
होइन, ऊ हुँदैन, म उठ्ने बेलामा ऊ हुँदैन। अनि त्यो मेरो होल डे मेरो आफ्नो लागि हो कि।
ओके, यहाँ क्वेसन छ, सुदीपको फेभरेट पिज्जा टपिङ?
के हुन सक्छ? ह्याम,
खै अरू पनि भन न। अनि
ह्याम अर चिकन।
होइन, मलाई चाहिँ सलामी, मसरुम विथ के भन्छ, dried chilli, olives मन पर्दैन
Olives, dry chilli पर्दैन। Okay, 0 on that one.
यहाँ मेरो के लाग्यो?
उसको favourite sport?
Cricket obviously.
Is that, I guess that's correct.
हजुर हजुर।
Shoe size?
Okay, 41, 41,
कस्तो 41?
जुत्ताको साइज उसको?
41।
मेरो
त्यही त 41। उसलाई आफूलाई थाहा छैन जस्तो छ।
होइन, मैले 10 लगाउँछु नि, अनि उता
अन्त त्यसको
अस्ट्रेलियन 10 होला तर
10 हो।
अस्ट्रेलियन तर नेपाली 41।
ओके, त्यसो त्यो मिल्छ भने हो भने हो।
सुत्नुभन्दा अगाडि उहाँले लास्ट थिङ के गर्नुहुन्छ?
मोबाइल। एक्चुली सर र एससिसी, उसको क्रिकेट क्लबको नाम चाहिँ सगरमाथा क्रिकेट क्लब हो। त्यसको अपरेसन समथिङ के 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 ग्रुपहरू बनाएको छ उनीहरूले, अनि त्यही एकचोटि सर हेर्छ नि सुत्छ।
Favourite cricket player?
ला त्यो चाहिँ
यो चाहिँ थाहा छैन होला।
विराट त होइन, समथिङ के गाङ के गाङ के।
भीबाटै आउँछ, भी होइन होइन
होइन नभन्नु,
होइन, उसले गाङ्गुली भन्नु लगाइरहेको होइन होइन।
मैले जिरो लेखिदिन्छु।
Okay, I give up त्यसमा चाहिँ।
मलाई चाहिँ वीरेन्द्र सेहवाग मनपर्छ।
ए सेवाग, सेवाग भनेर नाम
वीरेन्द्र सेहवाग।
सेहवाग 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 भनेर आउँछ।
चाहिँ गरिरहेको चाहिँ याद थिएन।
ओके, अब सुदीपको टर्न।
यो मलाई त थाहा नै हुँदैन, म बिर्सिरहने मान्छे हो।
ल
फेरि हेरौँ न, नमिले नि हो भन ल।
प्रकृति सबैभन्दा कुन चाहिँ कुराबाट धेरै सेल्फ कन्सियस हुनुहुन्छ?
मेकअप अफकोर्स, त्यसमा होइन भन्न त मिल्दैन होला। आउँदा भन्दा अगाडि नै 1 घन्टा मेकअप गरेर बसिरहेको थिएँ, हुनुपर्छ।
पर्दाफास भयो आज national television।
That means like how do I look भन्ने हिसाबले कन्सियस। या
या ओके। सबैभन्दा चाइल्डिस कुरा के गर्नुहुन्छ प्रकृतिले?
हो, चाइल्डिस ऊ बचपना, ऊ त पुरै बचपनामै छ होला जस्तो लाग्छ।
एकदम बचपन, एकदम बालक। अहिले पनि प्लस टूकै टिनेजर जस्तै छ।
उसलाई चाहिँ कस्तो एउटा अलिकति लामो छ यो चाहिँ होइन, उसलाई कस्तो छ भन्दाखेरि जुन कुरा मैले भन्छु होइन, मैले भनेको उसलाई पच्दैन त्यो त्यही कुरा अरू बाहिरको मान्छे आएर भन्यो भने ए हो है भन्ने टाइपको कि त्यो अब बचपन
पच्दैन।
उसको कुरा सुन्ने भन्दा पनि म अरूको कुरा सुनेर चाहिँ त्यो कुराहरूलाई टु सम एक्सटेन्ट
Is that true?
हो।
हो।
अनि मैले त्यही कुरा भन्छु होइन, अनि मैले मेरो दाईहरूलाई अरू कसैलाई यसो भनिदेऊ न त्यो कुरा तिमीहरूले भन्यो भने सुनिहाल्छ होइन, अनि उसलाई हो हो जस्तो लाग्दो रहेछ कि अरूले भनेको चाहिँ, अनि त्यसपछि उसले एग्री गर्छ।
हो कि होइन? ल, yes or no? I think that's a yes है।
Yes.
मलाई पनि पत्यार लाग्दैन। ओके, तपाईँले गर्नुभएको कुनै गलत कामको लागि उहाँले कहिले ब्लेम लिनुभएको छ?
मोस्टली धेरै छ। अब यो हाम्रो बिहेकै कुरामा जस अब गर्ने नगर्ने भन्ने फिक्स भएको थिएन, तर उसले आफैले होइन म आफ्नो प्रोफेसन आफ्नो करियरलाई बिल्डअप गर्दै जान्छु, पछि गर्छु भनेर उसले आफ्नो उसको घरमा उसले ब्लेम लिएको थियो। अब जस मैले मेरो घरमा पनि लिएको थिएँ, तर उसले
धेरै।
नै धेरै लिएको थियो सायद। हो,
तपाईँले अहिलेसम्म के झुट बोल्नु भएको छ प्रकृतिलाई र पक्रिनु भएको छ?
ओके, यो त छ, यो त
ओ my God, छ
एकदम धेरै छ भन न,
यो त छ होइन।
भन्न मिल्ने कुराहरू है।
अनि म उसलाई झुटो बोल्छु अहिले होइन, तर अलिकति टाइम भइसकेपछि चाहिँ उसलाई फेरि त्यो भनिदिन्छु कि फेरि लास्टमा गएर आयो भने त नराम्रो हुन्छ भनेर म अलिक पछि चाहिँ भनिदिइराखेको हुन्छु।
ए एकचोटिको कुरा गर्छु म। उसले झुटो कस्तो थियो भने ऊ चाहिँ उसको साथीसँग मिलेर उसको दाईको च्याट फ्रेन्डलाई भेट्न गएको रहेछ होइन। अनि किनभने दाईको च्याट फ्रेन्डलाई भेट्न गएको रहेछ, तर उसले मलाई भने केटी,
दाइको च्याट फ्रेन्ड, ओके, त्यहाँसम्म ठिक छ। केटी।
केटी यो अलिअलि अगाडिको कुरा
अनि उसले मलाई भनेको थिएन। अनि तर कहाँबाट कहाँबाट मैले उसको मेसेजबाट या उसको फ्रेन्डको थ्रुबाट मैले थाहा पाएको थिएँ, तर त्यतिखेरसम्म पनि उसले मलाई भनेको थिएन। एक दुई वर्ष भइसकेपछि मैले जब आफैले सोधेँ अनि त्यतिखेर चाहिँ अनि आम सरी, अब तर मैले त्यसो इन्टेन्सनले होइन कि, तर हुन्छ नि तिमीले माइन्ड गर्छौ भनेर मैले भनिनँ भन्ने हिसाबले त्यस्तो सानोतिनो सानोतिनो
Okay,
त्यो त्यो गरे।
कुराहरू त पक्रिरहेको हुन्छु।
that's a yes then. Okay, प्रकृतिको सबैभन्दा ठुलो डर के हो? एकदमै deep dark fear.
Wow, यसमा एक दुईवटा छ। एज ए अब उसको प्रोफेसन अनुसारले पनि प्रकृति श्रेष्ठ भनेर उसलाई त्यो लुज गर्नु पनि छैन, अनि उसलाई सायद म लुज गर्नु पनि छैन होला।
अनि
अब त्यो दुइटै लुज गर्नु छैन कि
Like as in the surname or the fame?
The fame.
Fame
The fame. So that's a one. Oh, सुदीपले जितेछ जस्तो लाग्यो मलाई यसमा पनि
नै मैले यस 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 भनेको।
अब साँच्चै कुरा त हो नि, अनि तिम्रो सुसाइड सोध्नु भएन दिदीले, अब त्यो आउँदैन थियो मलाई।
है त। उठ्ने बित्तिकै सबैभन्दा पहिलो कुरा के गर्नुहुन्छ प्रकृतिले?
उठ्ने बित्तिकै
या आँखा खोल्ने बित्तिकै भनौँ।
होइन, ऊ आँखा खोल्ने बित्तिकै मैले खोलेकै हुँदिनँ। अब त्यो
थाहा नै छैन
के गर्छौ तिमी?
भनेपछि थाहा छैन। That's a zero, that's a zero.
यो चाहिँ थाहा भएन।
छुट्टी हुने बित्तिकै चाहिँ उसलाई बेडमै मजाले ब्रेकफास्ट बनाएर हुन्छ नि होइन, किन
ओ my God, त्यो नभनिदेऊ न, कति अल्छी रहेछ यो मान्छे भनेर।
अभियसली त्यसरी गर्छु म। अनि उठ्ने बित्तिकै
तर उसको जस जब भएको दिनमा चाहिँ त्यो सबै गर्ने चाहिँ म हुन्छु होइन। तर
कस्तो एक्सप्लेनेसन दिएको त्यतिखेर आफै भनेर चाहिँ उठ्दैन भनेर होइन, काम जाने बेलामा।
होइन, ब्रेकफास्ट भन्दा पनि मैले उसलाई लन्चहरू रेडी गरिदिइरहेको हुन्छु सबै।
दुईजनाको डे अफ भएको बेलामा चाहिँ उसले गरिरहेको हुन्छ, तर मेरो बेला
तर जिरो भइसक्यो यहाँ। फर्स्ट थिङ के गर्छ? So first what do you do, the first thing that you do? सबैको आफ्नो हेबिट हुन्छ होइन।
के गर्छ त
मेरो प्रायः काम छ भने चाहिँ बाथरुम जाने, रेडी हुने, त्यसपछि त्यही नै हो काम।
उसले मलाई ब्लो गर्छ होला।
यदि प्रकृतिले किताब लेख्नुभयो भने त्यो किताबको नाम के हुन्छ होला?
हजुर,
त
गाह्रो क्वेसन भयो कि यो त।
के को सन्दर्भमा राख्नुहुन्छ होला?
ऊ एकदम एक्सप्रेस गर्ने खालको मान्छे हो, जस उसले धेरै कुरालाई जस खुलेर बोल्छ होइन। अब नाम चाहिँ के दिने त, अब
नामै नजाउँ न त, ल अलिक गाह्रै क्वेसन भयो होला यो चाहिँ होइन। कस्तो खालको किताब लेख्न चाहनुहुन्छ होला यदि लेख्नुभयो?
एकदम भावुक टाइपको लेख्नु, एकदम भावुक टाइपको लेख्नुहुन्छ होला उहाँले।
बाबु हो प्रकृति,
भावुक भन्दाखेरि पनि सायदै मेरो जर्नीको बारेमा, मेरो यही करियर हुन्छ नि, नेपालमा जे भयो जस्तो भयो, सायद त्यसकै बारेमा विथ
मलाई पनि त्यस्तै त्यस्तै लागेको थियो।
हजुर हजुर,
प्लस फ्यामिलीको कुरा कहीँ कतै रिलेट गरेर त्यही नै लेख्थेँ होला।
अनि सबै भावुक नै हुन आउँछ कि
किताबको नाम चाहिँ प्रकृति नै हुन्छ कि जस्तो लाग्दैछ मलाई चाहिँ।
नेचुरल हुन्छ कि के?
त्यो चाहिँ अहिले सोचेको छैन मैले पनि।
अब यसलाई के राखौँ भनेर अलिकति भएन है। ल जिरो नै बनाइदिउँ
यसलाई जिरो
जिरो नै, किनभने
जिरो नै हो जस्तो।
बनाइदिनु जिरो।
तिमीले गेस नै गरेनौ।
अब
प्रकृतिको favourite Nepali actor female?
फिमेलमा मेनका प्रधान हो कि? ओ my God, मैले मेरो पो भनेको क्या,
हामी दुईजनाको एउटै हो मेनुका, किनभने ऊ
मेनका
Menka, that's correct.
मेरो एकदमै क्लोज Friend पनि हो, त्यही भएको भएर मलाई उसको काम एकदमै मनपर्छ।
Okay. All right, let's see है त। We have
मैले जितेँ होला सायद।
मैले हरेक कुरामा yes.
3, 4, 5, 6. Oh, it's a tie.
Tie.
But anyways, we have a gift voucher from Colors. So हामीसँग Colors of Home Appliances को तर्फबाट दुईटा gift voucher छ. And this gift voucher can be redeemed at World Trade Center, Tripureshwar. I hope they have lovely gifts for you. यो चाहिँ खुसीको प्रारम्भ Colors. This is for both of you. Please.
Thank you so
Thank
Thank you so
much the.
you so much.
much.
And thank you, Colors, for being so gracious enough. Next for me. जानुभन्दा अगाडि thank you so much. We are lucky कि हाम्रो सो पनि अहिले नै रिस्टार्ट भयो विथ कलर्स होम अप्लायन्सेस र हामीले यहाँहरूलाई भेट्ने मौका पायो, जान्ने मौका पायो। I'm sure यहाँहरूको फ्यान्स, किनभने यहाँहरूको फ्यान्स नै भन्छु अहिले त सुदीपको पनि एकदम, सुदीपलाई पनि माया गर्नुहुने धेरैजना हुनुहुन्छ, आइसक्नु भयो। प्रकृतिले यति धेरै फोटो हालेर हुन्छ होइन, चिनिसक्यो हामीले सुदीपलाई भने जस्तो फिल भइसक्यो।
होइन, पहिला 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 त जस उसलाई ट्याग गर भन्थेँ क्या मलाई ट्याग गर भन्थेँ क्या। त्यो भयो भने दुई चारजना अझ मेरो पनि फलोवर बढ्छ भनेर।
रमाइलो।
सो प्रकृतिले तिम्रो त्यो के भन्छ फ्रेन्ड रिक्वेस्टहरू चाहिँ त्यो स्क्रिन गर्ने गर्थ्यो कि गर्थेन?
होइन, एकदम
अनि को कोले एड गरिरहेको छ तिमीलाई भनेर हेरेको गर्थ्यो कि गर्थेन?
पहिला पहिला गर्थेँ। पहिला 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 उसले यस्तो सर्च गर्छ कि महिनाको एकचोटि गऱ्यो भने पुरै निकाल्छ त्यहाँभरिको।
जे पाए त्यही, जे पाए त्यही।
अनि यो मान्छेले किन तिमीलाई एड गरेको?
पहिला चाहिँ बिहा हुनुभन्दा अगाडि चाहिँ सोधिरहेको थिएँ म, यो फलानुको फलानु के हो भनेर।
पहिला गर्थेँ।
अनि अहिले चाहिँ यस्तो बिजी भइन्छ, प्लस अब बिहे भइसक्यो होइन, अनि खासै त्यस्तो वास्ता लाग्दैन।
अनि एकअर्काको फोनको पासवर्ड, इमेल, फेसबुकको पासवर्डहरू थाहा छ कि छैन?
छ, थाहा छ।
थाहा छ, तर हामी प्रायः एकअर्काको फोन चाहिँ तर चेक चाहिँ गर्दैनौँ।
त्यो चेक गर्ने टाइपले गर्दैन, तर मेरो फोन अफ भयो भने
चेक गर्ने टाइपले गर्दैन,
होइन भनेर चेक गर्दैन भनेर।
अहिले कहिलेकाहीँ काम पऱ्यो भने अब मेरो फोन अनलक गरेर उसले अब कल गर्नु पऱ्यो, केही गर्नु पऱ्यो भने गर्छ होइन।
मेरो फोन अफ भयो भने मलाई त्यो फेसबुक चाहिँ हेर्ने पनि उसको भए पनि हेरिरहेको हुन्छु। सो तपाईँहरूको नोटिफिकेसन पनि, तपाईँहरूको त्यो अपडेट्स पनि देखिरहेको हुन्छु मैले।
त्यही नै हो, तर चेक गर्ने भनेर प्रायः त्यो चाहिँ गर्दैन।
त्यस्तो चाहिँ गर्दैन। I think तपाईँहरू यति धेरै कम्युनिकेटिभ हुनुहुन्छ एज फ्रेन्ड्स, तपाईँहरूले आफ्नो रिलेसनसिपलाई ग्रो गर्नुभयो नि त, more than a
जासुसी गर्दैन।
हजुर।
romantic couple. So त्यसले गर्दाखेरि पनि यहाँहरूको रिलेसनसिपमा चाहिँ एकदमै सुनमा सुगन्ध आएको जस्तो, हाम्रो जुन कलर्सको ओरेन्ज कलर छ त्यस्तै भए जस्तो लाग्यो। Thank you so much for being a part of our show. जानुभन्दा अगाडि एउटा सेल्फी चाहिँ हामीले लिनै पर्छ। We have to take one. Let's do that before we go है त। Thank you so much.